केशरी।
बसन्त!
झन्डैले लडेकी, अलि होस गरेर हिँड्नुपर्छ नि।
म लडिहाले उठाउने तँ छँदैछस् नि।
अहिले पो म नजिक थिएँ, तँलाई लड्न दिइनँ। सधैँ यस्तो कहाँ हुन्छ?
तैँले भर्खरै लड्न लागेको मात्रै कुरा बुझिस्, मैले पुरै जिन्दगीभरको साथको कुरा गरेकी।
यसरी जिन्दगीभरको साथको कुरा गर्ने मान्छेले म तँलाई माया गर्छु भनेर मुखले भन्न किन सक्दिनस्?
मुखले त झुट पनि बोल्न सक्छ, बरु नभनेरै महसुस गर्नु पो माया हो त। तैँले आजसम्म मेरो मन पढेको छैनस् र?
मन पढेर ढुक्क हुनै नसकिने। कुनै दिन तैँले फेरि मैले तँलाई कहिले माया गर्छु भनेर भनेकी थिएँ र भनिस् भने?
यो पनि के के भन्छ के के, छोड्यो कुरा। बरु हेर त मैले तँलाई के ल्याइरहेको छु।
निष्ठुरी, जसले विपनामा कहिल्यै मायाको कुरा गर्दिन त्यही मान्छे सपनामा आएर किन मायाको कुरा गर्छ?
त काठमाडौँ गएपछि म त एक्लै हुने भएँ।
तर म सँगै जान पाएको भए हुन्थ्यो। केटाकेटी बेलादेखि सँगै हिँडियो, खेलियो, पढियो, अब छुट्टा छुट्टै हुनुपर्छ भन्ने कुराले कस्तो नरमाइलो लागेको छ।
मलाई पनि ब्याचलर पढ्न मन थियो। बहिनीलाई एक्लै छोडेर कसरी जानु? फेरि मसँग त्यति धेरै पैसा पनि छैन सहर गएर पढ्नलाई। 12सम्म पढ्न पाएँ त्यही नै खुसीको कुरा हो। भाग्यमा रहेछ भने पछि पढौँला, बरु त राम्रोसँग पढ अनि आफूले जानेको कुरा मलाई पढा, हुन्न?
केशरी, तर म आज बजार गएर फोटो स्टुडियोमा तेरो र मेरो एउटा फोटो सँगै खिचौँ न है। एउटा तँ राख, एउटा म राख्छु।
किन खिच्नु पर्यो?
सम्झना हुन्छ नि पछिसम्म। फेरि यी दिनहरू कहिल्यै फर्केर आउँदैन। के थाहा भोलिको दिनमा त कहाँ म कहाँ वर्षौँसम्म भेट्न हुन सक्छ। कहिलेकाहीँ याद आउँदा फोटो हेरेर भए पनि मनको भाव पोख्न पाइन्छ नि।
मलाई माफ गरिदे बसन्त, मैले जानी जानी तेरो मन दुखाएँ। त त मेरो मनको मान्छे होस्, मेरो हृदयमा राज गरेको, मैले माया गरेको मेरो सबैभन्दा प्रिय मान्छे। तर माया गर्छु भनेर कहिल्यै भन्न सकिनँ। मनको माया मनभित्र गुम्साएर तँलाई चोट मात्रै दिइरहेँ। त त बुझ्छस् नि है मेरो बाध्यता।
मेरो मन त भन्छ अहिले नै तेरो दुलाई भएर तेरो घरमा भित्र्यौँ। आजसम्म मेरो मनमा लुकाएर राखेको मायालाई तेरो सामु छताछुत्त पारेर पोखेथ्यो, तर आफूले सोचेको जस्तो नहुने रहेछ। मेरो परिस्थितिले मलाई कहिल्यै तेरो हुन नदिने भयो। म समयसँग हारेँ बसन्त, कति अभागी म। तँ जस्तो माया गर्ने मान्छेलाई कहिले पनि आफ्नो भन्न सकेँ।
दिदी चिया। दिदी के भयो, किन रुनु भएको?
केही पनि भएको छैन। बुवा आमाको याद आयो भने
कति आउने कि तपाईँलाई त बा आमाको याद। कहिले सपना देखाछ, कहिले त्यही सपना सम्झेर रोएको छ। मेरो मात्रै सपनामा कहिले आउनुहुन्न। किन नआएको बा आमा मेरो सपनामा?
नआएकै जाति, कमसेकम मैले जसरी रुनु त पर्दैन। खै च्याले सेलायो होला।
कार्की दाइ, ल अहिले गएँ है।
ल औ बसन्त, आइ चिया खाएर।
भयो, तिमीहरू खाऊ, मलाई अहिले हतार छ।
होइन, जाबो भैँसीको गोठालो बस्न काम गर्न के हो तँलाई?
फुर्सदै फुर्सद हुन्छ। एक हप्ता मात्र बुढीलाई माइत गएर बस, म घर सम्हाल्छु भन्ने हिम्मत गर्न, अनि थाहा हुन्छ कतिको फुर्सद हुन्छ।
ह्या जिस्केको हो कि? बरु यसो गर्न, तेरो घरबाट 1 लिटर दुध मेरो घरमा पनि ल्याइदिएन। यो तल्लो डेरीको त खल्लो रहेछ,
हुन त हुन्थ्यो, तर म घर घर डुल्न भ्याउँदिनँ, मेरो घरमै आएर लैजा।
यहाँ त ल्याएको छस् त।
यो त डेरीमा जाँदा बाटो परेर मात्र लिएर आएको। ल अहिले गएँ, दुध चाहिए घरमै लिन आइज।
यो साला निकै भाउ खाने भएको छ। होइन, उसको दुध बेच्ने व्यवसाय भएपछि ग्राहकको घर घरसम्म गएर उही पुऱ्याउन जानुपर्ने होइन र? अझ घर आएर लैजा भन्न ठुलो कुरा गर्दो रहेछ।
यो अहिले नाफा भएर मात्तिएको छ। व्यवसायमा नाफा मात्रै हुँदैन, घाटा कसरी हुन्छ यसलाई राम्रोसँग पाठ पढाउनु पर्ने हो।
ए, अघि बिहान दिदी रुनुको कारण यो पो रहेछ। आखिर दिदीले मलाई किन झुट बोल्नु भएको? बसन्त दाईसँग प्रेम नगर्ने भए उहाँको फोटो आफूसँग किन राख्नु भएको? साथी मात्र भएको भए यो फोटो यसरी लुकाएर राख्नुको कारण के हुन सक्छ? दिदीले मेरो कारण आफ्नो प्रेमलाई मार्न खोज्दै हुनुहुन्छ। मेरो भविष्यको लागि दिदीले आफ्नो प्रेम त्याग गर्न सक्नुहुन्छ भने मैले मेरो दिदीको लागि आफ्नो प्रेम किन बिर्सिन नसक्नु? मैले दिदीलाई विश्वास दिलाउनै पर्छ, पहिला करियर नबनाई म कोही कसैसँग प्रेम गर्दिनँ भनेर। दिदीको लागि बसन्त दाई त्यत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ जति म दिदीको लागि छु।
तिमीहरूको बोलचाल छैन क्या हो?
कसको काकी?
तेरो र बसन्तको नि।
खै उसैलाई बोल्न मन लागेन होला नि।
अनि तैँले बोलाएको भए चाहिँ के बिग्रिन्थ्यो त? के एकअर्कासँग नबोल्ने कसम खाएका छौ तिमीहरूले?
काकी एकछिन ल।
केशरी?
सुषमा माथि एकछिन बोलाइस्।
छैन।
दिदी के भयो? केही पनि होइन, तँ जा।
ला, अब यो फोटो मैले हेरेको थाहा पाउनु भयो भने दिदी रिसाउनुहुन्छ। दिदीले गुप्पै राख्न खोजेको कुरा मैले थाहा पाएँ भनेर दिदीलाई कति नरमाइलो लाग्ला। दिदी म कलेज गएँ है।
ल ल। छुच्चा, केही नबोली गयो। अझ माया गर्छु भन्छ। मैले नबोल भने पनि माया गर्ने मान्छे भएपछि बोल्नु पर्दैन। केशरी भनेर बोलाएको भए के थाहा, म तेरो बोलीले पग्लेर अँगालै हालेर पो रुन्थेँ कि।
काकी, विवेक निस्क्यो कलेज जान?
दुई चार दिन नजा भने नि त्यो नसा खाने लत छुट्छ कि भनेर।
ए ल ल काकी, गएँ म।
अनि सुन त, केशरी अघि लुगा धुँदा धुँदै दौडी किन रहेछ?
अघि लुगा धुन निकाल्दा पैसा पिँढीमै राख्नु भएको रहेछ, त्यही थन्काउन जानुभएको।
ए ल जा जा, म पखालेर राखिदिन्छु है।
तिमी आजभोलि मसँग किन तर्की तर्की हिँड्छौ? मैले के गल्ती गरेँ?
गल्ती? गल्ती त मैले गरेँ, तिमी जस्तोसँग माया लाएर।
तिमी जस्तो भनेको कस्तो?
मलाई तिमीसँग कुरै गर्नु छैन। कुरा त के, तिम्रो अघि उभिन पनि घिन लागिसक्यो।
तिमी जेसुकै भन, तर तिमीलाई म साँचो माया गर्छु।
साँचो माया? साँचो माया गर्ने मान्छेले कहिले आफ्नो मान्छेलाई झुट बोल्दैन।
के झुट बोलेँ मैले? यही कि मैले गाजचुरो खान्छु भनेर भनिनँ होला होइन? त्यो त तिम्रो भाइले पनि खान्छ, के अब उसलाई भाइ भन्न छोड्छौ?
खान्थ्यो होला, अब छोड्छ।
तिम्रो लागि मैले पनि छोड्न सक्छु।
छोड, तर मेरो लागि होइन, तिम्रै लागि राम्रो हुन्छ।
ए तिम्रो कहाँ गइरह भने? अघिदेखि कुरिरहेको छु मैले यहाँ।
किन तास खेल्ने साथी पाएन र काका?
चुप लाग् त, के तास खेल्न बाहेक अरू काम मलाई आउँदैन भन्ने ठानेछस्? हेर, म जस्तो अक्कल र बुद्धि भएको मान्छे यो गाउँमै छैन। मैले त चान्स नपाएर हो, नत्र यो गाउँको कायापलट गर्ने भिजन छ मसित।
थाहा छ मलाई काका खुबी। बसेर कुरा गरौँ न।
ए तेरिका, मलाई बस्ने फुर्सद छैन क्या। हेर, उता केशरीको र बसन्तको झगडा पऱ्यो। म तँलाई माया गर्दिनँ, मलाई आइन्दा भेट्न नआउनु भनेर झपेरेर पठाइदिएँ। अहिले केशरीको मनमा बसन्तप्रति रिस र घृणा छ। हेर, मौका यही हो, गइहाल केशरीको हात माग्न।
लु गजब भएछ काका, अब के को हतार? त्यो एउटा भएको तगारो बसन्त पाखा लागिहालेछ। बल्ल ढुक्क भयो, अब केशरी मेरै हुने भई।
के को ढुक्क? यसरी हात बाँधेर बसिस् भने ए तेरी हुन्छ केशरी।
अनि के गर्नु त?
हेर, मान्छे पीडामा भएको बेला सहारा दियो भने जस्तै पत्थर मुटु पनि सर्र पग्लन्छ। केशरीलाई जबरजस्ती होइन, मायाले आफ्नो बसमा पार।
ल हिँड्नु, अहिले जाउँ।
म होइन क्या, तँ मात्रै जा। हामीसँग गयो भनेदेखि त मैले नै उचालेर ल्याएको भन्टान्छे। बरु 2-4 हजार दे।
अब यो घरको मालिक नि केशरी हुने भई, अनि उसको मालिक म।
त्यसपछि त तपाईँको भाग्य चम्किन्छ दाजु। जाम हिँड्नु भाउजूसँग कुरा गर्न।
ए त हलुवामा बालुवा के काम तेरो त्यहाँ? ए ठिक, तँ मात्रै जा, गएर के छ फर्केर जा।
केशरी, ए केशरी, के हो बस भन्दिनँ?
बस्नु।
भयो भयो, यसै जिस्केको। अब यो घरको ज्वाइँ भएर आएपछि मजाले बसुला नि, हुँदैन?
के रे? कसको ज्वाइँ?
तिमीलाई थाहा छ त केशरी, म तिमीलाई धेरै मन पराउँछु, तिमीसँग बिहे गर्न चाहन्छु। तिमी हुन्छ मात्र भन न, म यही मङ्सिरमा झैँ झैँ बाजा बजाएर मेरो घरमा भित्र्याउँछु।
के नचाहिने कुरा गर्नुभएको? मैले तपाईँलाई कतिचोटि भनिसकेँ मसँग बिहे गर्ने सपना देख्न छोडिदिनुहोस् भनेर। मान्छेको मनै छैन भने जबरजस्ती बिहे गरेर हुन्छ?
म तिमीलाई धेरै सुख दिएर राख्छु, त्यो बसन्तले भन्दा धेरै खुसी दिन सक्छु।
बसन्तको कुरा कहाँबाट आयो यहाँ? मेरो बिहे त्योसँग हुन लागेको हो र?
त्योसँग होइन भने मसँग गर, किन भाउ खोज्छौ? मसँग नपुग्दो के छ? तिमीलाई म रानी बनाएर सुखै सुखमा राख्छु।
दुनियाँमा अरू केटी छैनन्? किन मेरै पछि लाग्नुहुन्छ? बारम्बार हुँदैन भनिसकेपछि पनि किन दुःख दिनुहुन्छ?
दुःख दिएको होइन, झन् सुख दिने कुरा गर्दैछु म।
एकचोटि हुँदैन भनेपछि बुझ्नुहुन्न? कस्तो केटाकेटी जस्तो जिद्दी गर्नुभएको? भयो, मलाई यस्तो फाल्तु विषयमा बहस गर्नु नै छैन। तपाईँ खुरुक्क यहाँबाट जानुहोस्।
के भयो? के भने केशरीले?
यो केशरीले मेरो अपमान गरी। म जस्तो मान्छेलाई सिधै हुँदैन भन्ने त्यसको त्यत्रो आँट। हेर्नुहोस् काका, मसँग पैसा लिने हो भने जसरी पनि केशरी मलाई चाहिन्छ। सक्नुहुन्छ सिधा बाटो केशरीको हात मेरो हातमा थमाइदिनुहोस्, होइन भने म जुनसुकै कदम चाल्न पनि पछि हट्दिनँ। अनि जो तगारो बन्न आउँछन् ती कसैलाई छोड्दिनँ, चाहे तपाईँ नै किन नहोस्।
त्यसो हो भने अहिले नै त मसँग हिँड, सिन्दुर हालेर जा त्यो केशरीलाई। किन के भयो? डर लाग्यो?
के को डर? हिँड्नु।
ओ केशरी, तैँले अघि टेकेन्द्रलाई के भनेर पठाएछ?
भन्यो होला नि उसैले, मैले के भने भनेर।
ऐ, तैँले आफूलाई के सोचेकी हो? तँलाई माग्न कुनै राजकुमार आउनेवाला छैन। हेर, टेकेन्द्र जस्तो केटो पाउनु तेरो भाग्यको कुरा हो। म लेखेर दिन्छु, योभन्दा राम्रो केटो तँलाई माग्न आएछ भने यो गर्दन च्वाट्ट काटेर राखिदिन्छु। ल,
भाग्यमा लेखेको रहेछ भने एक दिन बिहे होला, तर अहिले राजकुमारै आए पनि म बिहे गर्दिनँ। फेरि तपाईँलाई यति धेरै चासो किन हो मेरो बिहेको?
बाउ हुँ म, मलाई तिमीहरूको चिन्ता लाग्छ। तेरो बिहे बेलैमा भएन भने तँलाई कसैले केही भन्दैनन्, थुक्छन् मलाई। काका भएर पनि छोरीको बिहे गर्न सकेन भनेर। अनि मेरो इज्जतको के हुन्छ?
के इज्जत छ र तिम्रो? भएको यति राम्रो घर जुवा खेलेर उडायो, अझ इज्जतको कुरा गर्छौ। अर्काको घरमा शरण लिएर बस्नु परेछ। मैले तिमीलाई अस्ति नै भनेको होइन केशरीको बिहाको बारेमा कुरा गर्नु छोडिदेऊ भनेर?
मसँग नपुग्दो के छ भन्नु त काकी? झन् बुवा आमा नभएकी टुरी दुःख पाएकी केटीलाई यसो उद्धार गरिदिउँ भनेको त उल्टै ठुल्ठुलो कुरा गर्छ।
को टोरे? यसका बाबुआमा हामी हौ। घरमा छोरी मान्छे मात्र छ भनेर हेप्दो रहेछ, कति न धनको फुर्ती लाउँदो रहेछ।
तपाईँसँग धन भए पो धनको तागत थाहा हुन्छ। हेर्दै जानु धनले के के गर्न सक्दो रहेछ। जबसम्म यो कसैकै हुँदिन तबसम्म मेरी बनाउनलाई कुनै कसर बाँकी राख्दिनँ। भए मायाले नभए जबरजस्ती गरेर भए पनि म मेरी दुलही बनाएर मेरो घरभित्र भित्रारै छोड्छु, बुझ्नुभयो? झगडा भएन नि।
ओइ, त कुरै नबुझिकन प्याच किन बोलेको? यो जमानामा बिना दाइजो कसैले बिहा गर्छ? त्यो त देउता हो, देउता।
हुन्छ देउता, भोलि त्यही दाइजोको लागि छोरीलाई दुःख दियो भने चाहिँ के गर्छौ? तिमीलाई लाज शरम लाग्दैन गाउँको गुन्डाहरू ल्याएर छोरीको बिहा गर्छु भन्नलाई? तिमीले त नर्कमा पनि ठाउँ पाउँदैनौ, बुझ्यौ? पापी अधर्मी कहीँको।
अझ थुतुनो चलाउँछस्?
के गर्नु भएको काका? मेरो कारणले तपाईँहरू किन झगडा गर्नुहुन्छ?
त बोल्न नबोल। त काकाको इज्जत गर्न नजान्ने र काकाले दिएको वचनको मान राख्न नसक्ने संस्कार नभएकी केटी होस्। त्यही संस्कार नभएको भएर बसन्तलाई नाठो बनाएर राखेकी छस्। त्यही नाठोको लागि तैँले मैले भनेको केटोसँग बिहा गर्न मानेकी छैनस्। मैले बुझेको छैन र?
टक्क तिम्रो बुद्धि मनपरी बोल्छौ। छोरीसँग बोल्ने तरिका यही हो? तिम्रो मुख च्यात्छु म, च्यात्छु। मलाई जे गर्छौ गर, कुट मार, तर केशरीको बारेमा नराम्रो भनेको म सहन सक्दिनँ, बुझ्यौ? यो फाइदै बोल्दो रहेछ बाउ भएर। टक्क। कस्तो भाग्य मेरो, यस्ता लोग्ने बाँचेर सधुवा हुनुभन्दा त म विधवै भएको जाँदिनँ नि।